6 बजे निस्क्यो भनेपछि 6 बजीदेखि 7, 8, 9, 3 घन्टामा, विदिन 3 आवर्समा मैले चाहिँ कति अर्निङ गरेको छु भने अहिले चाहिँ 892 अनलाइन। र यहाँनिर चाहिँ कहाँ जानुहुन्छ? अलि ओह्राउनु त, अलि ओह्राएर बोल्नु न, कहाँ जाने?
हामी?
हजुर?
क्यापिटल हस्पिटल जाने के?
क्यापिटल? कहाँ हो यो क्यापिटल हस्पिटल चाहिँ?
सोल्टी।
हजुर?
मेरो त सोल्टिनी पो रहेछ।
ला हो र?
उता जानुपर्छ रहेछ नि जस्तो लाग्यो। गुरुङ पनि फेरि भेनाको साली परेछ।
ओहो।
दाइको साली परेछ। ल अब हामी त अब घुम्न जानु पर्ला।
ल जानु जानु। उहाँको त सोल्टिनी परेछ होइन, उहाँले चाहिँ अब फ्रीमै लगिदिनुहुन्छ जस्तो छ होइन। अब आफ्नो सोल्टिनीलाई अब पैसा लिने कुरा त भएन।
बात तो सही है।
ए गजब भएछ त त्यसो भए अब।
अब के गर्नु, गजब भएर के अरे, म अर्कैको पऱ्यो, उहाँ अर्कैको पऱ्यो फेरि।
ए त्यस्तो हो, साँच्चीकैको सोल्टिनी हो?
साँच्चीकै सोल्टिनी अब मेरो उहाँको दिदी लाम्सानीसँग बिहा भएको छ त। लाम्सानी हो। अनि उहाँ त मेरो सोल्टिनी पऱ्यो नि त हो।
ए पऱ्यो पऱ्यो पऱ्यो, ओहो।
लाग्नु लाग्यो।
ल है ल, लानुहोस् लानुहोस्।
फेरि हाम्रो त गुरुङको त फेरि सोल्टिनी परेपछि कहाँ त भनेर बोकेर लान पाइन्छ?
हो, सजिलो रहेछ त हौ।
पाइन्छ हाम्रो।
अरबी कन्ट्रीहरू हुन्छ नि, जस्तो कतार, साउदी, दुबईहरू जस्तै हो, त्यस्तै क्या। त्यहाँ पनि अब एउटै खालको कलर हुन्छ नि त, त्यस्तै बनाएर हेर्दै। हजुर हो। ए 1100, 1230 भएछ। टल्केर, भयो भयो। हेलो सानो मान्छे, के हो तिम्रो नाम?
बोल्दैन।
नबोल्ने?
1.5 वर्षको।
कस्तो राम्रो हो, कस्तो राम्रो टोपी। Thank you, आयो है त। खै बाई गर त। खै बाई। अरे गुड गर्ल, ल बाई। सो अलराइट गाइज होइन, अब म यो निपुलेख कि के भन्ने ठाउँमा पनि आइसकेँ। यसलाई नै भन्दो रहेछ है। 400 अफलाइन र अनलाइन कति? अनलाइन 1100 गर्दाखेरि कति भयो? 1500 भयो होइन। 1500 रुपियाँ चाहिँ मैले 5 घन्टामा कमाएको रहेछु होइन। So what's up, what's up, what's up everyone, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। र आफ्टर लङ टाइम तपाईँहरूको माझमा फेरि पनि म पठाओ इनड्राइभ भ्लग लिएर आएको छु। भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। र सो आज चाहिँ प्रणय दिवस यानि कि प्रेम दिवसको तेस्रो दिन, यानि कि आज चाहिँ चक्लेट डे रहेछ होइन। मलाई पनि थाहा थिएन, अब कहिले मनाए पो थाहा हुन्छ होइन। आम्बो के हो यो? जे होस् सबै चक्लेट लभर्सहरूको लागि पनि चक्लेट डेको 70 करोड शुभकामना होइन। अनि सो अहिले चाहिँ म यहाँनिर लगनखेल आइपुगेको छु। अहिले यो लगनखेल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि आज चाहिँ म ठ्याक्कै बिहानको कति बजे भने, लगभग त्यस्तै 6 बजेर 15 मिनट, 6:15 बजीतिर निस्केको जस्तो लाग्छ मलाई होइन। अनि बिहानदेखि चाहिँ मैले भ्लग गरिनँ, अहिले म यहाँदेखि स्टार्ट गर्दैछु। अनि भन्नुपर्दाखेरि चाहिँ जे होस् अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि चाहिँ 9 बजिरहेछ होइन। तपाईँलाई म देखाउँछु पनि ट्याक्क लगाएर 9 बजिरहेछ यहाँनिर है। अनि 6 बजी निस्क्यो भनेपछि 6 बजीदेखि 7, 8, 9, 3 घन्टामा, विदिन 3 आवर्समा मैले चाहिँ कति अर्निङ गरेको छु भने अहिले चाहिँ 892 अनलाइन। र यहाँनिर चाहिँ टिचिङ हस्पिटलदेखि भर्खर यहाँ 200मा आएको लगनखेल होइन। अब भनेपछि 809, 892 भनेपछि 900 नै भनौँ होइन, 9, 10, 1100, 1100 चाहिँ मैले अर्निङ गरेको छु टोटल होइन। जे होस् आज चाहिँ राम्रै टिपहरू पाइरहेको थियो, अनि त्यही भएर जे होस् अर्निङ पनि राम्रै भइरहेछ भनौँ है। अनि अब यहाँदेखि उता चाहिँ के हुन्छ थाहा छैन गाइस होइन। अब भरे दिउँसोसम्म चाहिँ के कति अर्निङ हुन्छ अब म तपाईँहरूलाई देखाउने नै छु है। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, त्यही नै हो। अनि अब के गर्ने त म भन्दाखेरि चाहिँ म टक्कसँगले यहाँ टिप हेरिरहेको छु। अब अघिदेखि म हेर्दैछु होइन, यहाँदेखि चाहिँ जे होस् खासै टिपहरू चाहिँ लागिरहेको छैन होइन। मासतिर चाहिँ वाइल्ड लागिरहेको थियो है, एकैछिनमा यस्तो राम्रो टिप्पाहरू पाएको थियो नि होइन। ट्याक्कसँगले 5 टिपमा मैले 892 कमाएँ। टोटल फेयर्स अर्निङ भनेको चाहिँ 991 कमाएको थिएँ। अब अहिले ट्याक्स पनि तिर्नुपर्ने हुन्छ नि त। सर्भिस पेमेन्ट चाहिँ 99 रुपिस पेमेन्ट गर्दाखेरि पनि मैले चाहिँ 892 रुपिस चाहिँ अर्निङ गर्न सफल भएको छु। अब यस्तै रफ्तारमा चाहिँ अर्निङ हुँदाखेरि चाहिँ राम्रै हुन्थ्यो आज होइन। त्यो अनि ठ्याक्कै यहाँ आइसके पछाडि चाहिँ अहिले चाहिँ अब टिपहरू चाहिँ यसरी पुरै डाउन भयो होइन, आएको छैन। अब के कस्तो हुन्छ थाहा छैन पनि है। अब जस्तो हुन्छ त्यस्तै म तपाईँहरूलाई देखाउने नै छु, देखाउन चाहिँ है। बाबाजीले पुरै ल्याङ हानिरहेको जस्तो छ है। हजुर हजुर, चाबेल जाउँ न।
हजुर?
चाबेल हो?
थापाथली।
थापाथली? बस्नु बस्नु। सो त्यही नै हो गाइज होइन। अब फाइनली मैले चाहिँ 100 रुपिसको यहाँ थापाथलीको फेरि पाएको छु, त्यही पनि अफलाइन हो होइन। अब अनलाइन नपाएपछि के गर्ने त होइन, गर्न त परि नै हाल्छ हामीले, पैसा त कमाउनु पऱ्यो नि त। ओइ झन्डै ठोक्यो यार।
त्यहाँदेखि बिस्तारै बिस्तारै चाबेलतिर बौद्धतिरको जाने हो नि त, टक्क लाएर उतातिर। यो नर्बिकको अगाडि भन्छ त, यता हो क्या? होइन,
यही चाहिँ हो, ल यही चाहिँ हो।
परोपकार।
होइन, म पालेर सोध्छु।
ल दाइ, थापाथली अस्पताल कता हो?
यही हो।
ए दिमाग खराब, यहीँ रहेछ। अनि लोकेसन चाहिँ उहाँ माथि देखाउँछ त फेरि। अनि
घुमाउनु पनि कति घुम्यो त।
धेरै त घुमेन, सरासरी आएको, त्यहाँदेखि त्यहाँ गएको हो। यहाँ आइसक्यो हो नि त हामी।
अन्त हेर्नु न, यताबाट आउँदाखेरि चिनिन्थ्यो, यताबाट आउँदो रहेछ, अनि कहाँ चिन्ने?
अँ बुझेँ मैले, त्यताबाट जाम हुन्छ भनेर यताबाट भित्रको बाटो छोटो बाटो झन् ल्याएको मैले। झन् लौ तपाईँले नि 1000 रुपियाँ दिनुभयो छैन नि त मसँग। दाइ 1000को चेन्ज छ, हेरिदिनु न ल, मेरो त सबै सक्यो। परोपकार प्रगति तथा स्त्री रोग अस्पताल अरे थापाथली अस्पताल यसलाई भन्दो रहेछ, परोपकार भन्दो रहेछ नि त खास नाम चाहिँ। थापाथली अस्पताल चाहिँ नभन्दो रहेछ खास। यता चाहिँ नर्बिक हो, नर्बिक चाहिँ थाहा थियो मलाई, थापाथली पनि, थापाथली यसलाई सोचिरहेको थिएँ तर थापाथली यता रहेछ। हस् thank you दिदी है त। अब चाहिँ भन्नुपर्दा जानुपर्ने हुन्छ यहाँबाट होइन। हुन्छ उहाँ जानुहुन्छ दाइ, एकान्त कुना जाने? एकान्त कुना उहाँलाई लगिदिनु न, एकान्त कुना अरे। हजुर नि हो, जाने हो? कहाँ जानुहुन्छ? अलि ओह्र आउनु त, अलि ओह्राएर बोल्नु न, कहाँ जाने?
हामी क्यापिटल हस्पिटल जाने।
अँ हजुर,
क्यापिटल हस्पिटल जाने के?
क्यापिटल कहाँ हो यो क्यापिटल हस्पिटल चाहिँ?
शङ्करदेव कलेज।
हजुर
शङ्करदेव कलेज छेउमा।
शङ्करदेव उता बागबजारतिर पो रहेछ। शङ्करदेव कलेज नै हान्दा हुन्छ लोकेसन होइन, भनेपछि कता बागबजारतिर पो पऱ्यो त्यो त।
लोकेसन त त्यहीँ हो।
क्यापिटल अरे, हस्पिटलको नामै क्यापिटल होइन होला हौ।
अँ हो।
आयो आउनु त एकछिन है। ए हो कि हो? अँ रहेछ रे, ल जाउँ ल, यताबाट जाउँ, यताबाट जाउँ, त्यहाँबाट दिँदैन, यताबाट जाउँ। ल फेरि यहाँबाट 100 रुपियाँको अफलाइनै लिएर गयो है शङ्करदेव क्याम्पस होइन। अब थाहा नभएकोतिर शङ्करदेव क्याम्पस होइन, के अरे क्यापिटल हस्पिटल अरे, कहाँ हो सिंहदरबारतिर थाहा छैन। यतातिर झ्याउ चाहिँ झ्याउ लाग्छ मलाई होइन, तैपनि अब आज जोतमा कुदी हिँड्दैछु म होइन। 200 त्यहाँदेखि त्यहाँ 200, अनि यता यहाँसम्म 100, यहाँदेखि 100, 400 अफलाइन हुने भयो फेरि आज। अब यताबाट जाने हो ट्याक्क लाएर होइन। यतातिर म आइरहन्छु कि होइन, अब थाहा हुँदैन नि त सबै कुराहरू, सबै ठाउँहरू थाहा हुँदैन। जस्तो अब नर्बिक अस्पताल चाहिँ मलाई थाहा थियो, थापाथली अस्पताल पनि यतै भन्थ्यो भनेर चाहिँ म त्यतैतिर छोडिदिन्थेँ। फेरि लोकेसन चाहिँ यहाँ देखाउँदो रहेछ थापाथली अस्पतालको क्या, यहाँनिर देखाउँदो रहेछ। दिमाग खराब यार, यस्तो भयो भने त गिदी एप्स भइहाल्छ नि त। अनि कुनै कुनै चाहिँ अब त्यो लोकेसनहरू पनि मिस्टेक हुन्छ क्या, लोकेसन नै यता भएपछि अनि कता लगिदिने हो र होइन। कोही कोही बेला यो अफलाइन भनेको चाहिँ यस्तै झ्याउ हुन्छ क्या, थाहा छ भने चाहिँ ठिक छ फेरि होइन, सजिलो हुन्छ, ट्याक सरसर्ती जाँदा हुन्छ। थाहा छैन भने चाहिँ फेरि ल्याङ्स हुन्छ क्या, यस्तै दिमाग खराब हुन्छ क्या। यहाँबाट होला जाने कतै 1.6 किलोमिटर देखाएको छ अझै पनि। ट्याक्क लाएर यस्तरी बस्दिरहेछ गाडीहरू पनि ट्याक्क लाएर। यता लेफ्ट जानु त पाउँछ होला नि त हामी त। यतातिर त फेरि होइन पुरै हुन्छ क्या, के अरे कहाँ हो यो बानेश्वर होइन। यतातिर चाहिँ के हुन्छ भने पुरै यो लाइटहरू हुन्छ क्या, लाइटहरू हुन्छ अनि फाइन पर्ने सम्भावना पनि धेरै हुन्छ क्या यतातिर चाहिँ। अप्पर ल हौ जाम पो छ कि क्या हो। आम्मामा यस्तो हुन्छ क्या यहाँनिर। जाम हुने टाइम पनि भयो नि त, त्यही भएर छिट्टो छिटो भागिहाल्नुपर्छ मासतिर। हो यार, तलतिर त्यस्तै जाम छ, माथि यता यता त्यस्तै जाम छ। तर चल्न थाल्यो गाडीहरू चल्न चाहिँ। मन नपर्ने कुरा भनेको चाहिँ यतातिरको यही हो क्या, जाम धेरै हुने होइन। बाटो चाहिँ राम्रो हुन्छ, जाम भएन भने खाली खाली भयो भने चाहिँ फेरि मजा आउँछ चलाउन हिँड्न होइन।
सोल्टी, मेरो त सोल्टिनी पो रहेछ।
हजुर ला हो र,
यता पो जानुपर्छ क्या फिल्म हेर्न जस्तो लाग्यो। गुरुङ पनि फेरि भेनाको साली परेछ, दाइको साली परेछ।
ओहो
ल अब हामी त अब घुम्न जानु पर्ला जस्तो।
ल जानु जानु ल है ल। उहाँको त सोल्टिनी परेछ होइन, उहाँले चाहिँ अब फ्रीमै लगिदिनुहुन्छ जस्तो छ होइन। अब आफ्नो सोल्टिनीलाई अब पैसा लिने कुरा त भएन।
बात तो सही है।
आम्मामामामा हे भगवान्, यस्तो जाममा फसिएर अनि तनाव हुन्छ क्या। साथीहरूलाई म के देखाइदिउँ, ओ यहाँनिर राउन्ड अबाउट छ नि, यो गोलो गोलो, यो के को चिन्ह हो थाहा छ तपाईँहरूलाई? यो गोलो गोलो छ नि कता हो यहाँनिर यसो भनेको चाहिँ राउन्ड बोर्ड हो क्या, यहाँबाट चाहिँ राउन्ड हान्नुपर्छ, यसरी घुम्ने ठाउँ हो भन्ने हो क्या। म फेरि कति नै जान्ने पल्टिरहेको छु है, तै पनि यसो भन्न मन लाग्छ क्या जान्ने कुराहरू चाहिँ ट्याक्क लाएर। अब यस्तो राउन्ड बोर्ड छ, यहाँ गोलो ठाउँ छ भनेको हो क्या है। अब यसरी सट्टसँगले यस्तरी घुमेर जानुपर्छ हामी यता मासतिर। हामी चाहिँ मासतिर जान्छौँ होइन, यता मासतिर जानुपर्ने हुन्छ यतातिर ट्याक्क। है ल, यो चाहिँ माइती घर मण्डला हो है यो। अब हामी सिधै माथि जान्छौँ। अब त्यो के अरे बग्गीखाना आउँछ क्या अरे, त्यो बग्गीखाना हुँदै जान्छ क्या। यो बागबजारको बाटो हो क्या। मलाई शङ्करदेव क्याम्पस चाहिँ थाहा छ होइन बागबजारको, तर यो ठ्याक्कै यो क्यापिटल हस्पिटल चाहिँ थाहा थिएन। अब लोकेसन हेरेपछि त पुगिन्छ, एकुरेट छ भने चाहिँ है। बाटो त दामी छ नि यहाँनिर, चलाउन पनि मजा आउँछ, तर बेला बेला जाममा फसिन्छ र त्यही नराम्रो के। अब त्यहाँनिर लाइट छ हेर्नु नि, 86 सेकेन्ड, 85, 84 सेकेन्ड, त्यति बेला समय बसिरहनु पर्छ फेरि यहाँ। ए गजब भएछ त त्यसो भए अब।
अब के गर्ने, गजब भएर के गर्ने, म अर्कैको पऱ्यो, उहाँ अर्कैको पऱ्यो फेरि।
ए त्यस्तो हो, साँच्चीकैको सोल्टिनी हो?
साँच्चीकै सोल्टिनी अब मेरो उहाँको दिदी
अँ
लाम्सानीसँग बिहा भएको छ त, म पनि लाम्सानी हो।
अँ अँ ए पऱ्यो पऱ्यो पऱ्यो, ओहो हो।
अनि उहाँ त मेरो सोल्टिनी पऱ्यो नि त हो। यता हाल्यो यता लाग्नु नलाग्नु लाग्यो त्यो
अँ ल है ल, लानुहोस् लानुहोस्।
फेरि हाम्रो त ग्रुपको त फेरि सोल्टिनी परेपछि त कहाँ त भनेर बोकेर लान पाइन्छ,
हो सजिलो रहेछ त हौ,
पाइन्छ हो हाम्रो त।
एहे, रहा नहीं जाता।
सजिलो रहेछ त नि होइन?
मेरो ग्रुप आएपछि त्यहाँ भनेर बोकेर लान पाइन्छ।
ए रमाइलो हुँदैछ दाइ। ल यहाँ आइयो, यो ठाउँको नाम भन्नुहोस् है गाइस, यो ठाउँको नाम मैले बिर्सेँ, तर धेरै हिँडेको ठाउँ हो यो। यो बग्गीखाना हो, ट्राफिक यो के भन्छ हुन्छ नि त, क्लास लिनु पऱ्यो भने चाहिँ बग्गीखाना आउनुपर्छ नि त। तर मैले चाहिँ क्लास लिन चाहिँ परेको छैन अहिलेसम्म, नपरोस् पनि होइन, तर जे होस् लिने ठाउँ चाहिँ त्यहाँ हो। यहाँदेखि माथितिर बागबजार, पुतली सडक, एकदमै जाम हुने एरिया होइन, बिजी एरिया पनि भन्छ यसलाई, बिजी रोड। अनि टिपहरू त पाउँछ, तर पठाउमा चाहिँ बच्छ के अरे, इनड्राइभमा चाहिँ होइन एक्सेप्ट गर्नै पाइँदैन क्या, एकैछिनमा उडिहाल्छ। यहाँदेखि हामी चाहिँ अब लेफ्ट जान्छौँ। खै हाम्रो सोल्टी कता आउनुभयो होला? यहाँबाट कता हो, अलि अगाडि देखाएको छ है। क्यापिटल हस्पिटल यतै देखाएको छ, कहाँनिर हो त? यता हो त। ल यहाँदेखि भित्र देखाउँछ त हौ, बाटै छैन त नि। यस्तो गर्छ क्या लोकेसनले। अब यहाँ हो त, सुन्नु न,
भित्र छ कता
अँ यता भित्र देखाएको छ, ऊ यहाँ त्यो हो कि होइन, काठमाडौँ मोडल हस्पिटल रहेछ। लोकेसन यहाँदेखि भित्र देखाएको थियो होइन, अब छैन। यस्तो हुन्छ क्या एकुरेट नदेखाएपछि म्यापले होइन।
म्यापले कहाँ देखाएको सोल्टी?
ऊ यहाँबाट भित्र देखाएको छ, यी मास्तिर हेर्दै ऊ यहाँबाट भित्र देखाएको छ, तर त्यहाँनिर चाहिँ ऊ बाटै छैन। फेरि माथिबाट घुमौँ न त उतातिर गएर, यस्तै गर्छ क्या म्यापले। अब यहाँदेखि भित्र देखाएको छ होइन, अब त्यहाँ बाटै छैन। ल यस्तै हुन्छ क्या, यस्तो एकुरेट लोकेसन नभइसके पछाडि चाहिँ गाह्रो हुन्छ क्या नयाँ ठाउँमा चाहिँ, प्रब्लमै यही हो। कता हो त? ए उहाँ माथिदेखि यतादेखि भित्र हो, यतादेखि यता हो। लोकेसनले यतै देखायो होइन, अझै फिक्स थाहा भयो त मलाई। शङ्करदेव क्याम्पस यही हो है, शङ्करदेव क्याम्पस चाहिँ मलाई थाहा थियो होइन। क्यापिटल हस्पिटल, क्यापिटल हस्पिटल त्यहाँभित्र पो रहेछ त, उयो भित्र गयो होइन। ल यहीँ झर्नुहुने हुन्छ नि त, साइड लाउँछु म, त्यही हो नि होइन।
सोल्टी चेन्ज छ
हजुर ला हजारको त खै पुग्दैन होला,
गर्ने मैले फेरि
हजारकै हजारको मात्रै पाएको छ आज फेरि मैले।
चेन्ज छ भने चेन्ज दिनु न ल। हजुर 100 मात्रै दिनु न। ए रहेछ त भइगयो नि आम्मा। कि सोल्टीले अलिक धेरै थपेर दिनु आँट्नु भएको थियो क्या 500 जति। गाडी आयो। ल ल सोल्टी ल। दिनमा यसरी कति भेट्छ कति छुट्छ क्या होइन साथीहरू मान्छेहरू। अब यहाँदेखि शङ्करदेव क्याम्पसदेखि हत्तपत्त लाग्न चाहिँ गाह्रो छ होइन, किनभने यहाँनिर यो बिजी एरिया हो कि, पठाउ पनि त्यत्तिकै हुन्छ, मान्छे पनि हुन्छ हुन त, तर एसेप हुँदैन। हेर्नुहोस् त्यहाँ पठाउहरू कति छ होइन। अब यहाँबाट जसरी हुन्छ लो रेटमा उठायो भने भाग्ने हो क्या। अनामनगरको आएछ त यार, हाईमा उठाइदिउँ त एकचोटि, उठ्दैन क्या यहाँनिर, पहिल्यै काबु भएको ठाउँ हो क्या म यहाँनिर। फेरि गर्नेहरू फेरि यतै गर्छ यार, अनलाइनै हेरिरहेको छु, हेर्न चाहिँ खै पाउँदै पाएको छैन। यो चाहिँ उहाँ निस्किन्छ होइन तल, ल ठिक छ, त्यहाँबाट पाउन सक्छ है त। त्यो के ठाउँ हो अरे त्यो? हो यहाँनिर यो के अरे काठमाडौँ फन पार्क भन्छ नि यहाँनिर, यता पनि छ पठाउ है पठाउ यार, जताततै पठाउ। यो फन पार्कमा त यस्तो दामी टिप पाउँछ नि, तर यतातिर बेलुका बेलुकातिर यस्तो दामी पाउँछ क्या। अहिले त खोइ टिपै लाग्दैन यार, थैत के गर्ने होला त, एकछिन यहाँ कुर्नु पऱ्यो।
A few moments later.
So guys होइन, म चाहिँ यहाँनिर 10-15 मिनट भइसक्यो बसेको होइन। अब खासै अब टिपहरू चाहिँ लागिरहेको छैन नि त। अब यहाँबाट चाहिँ म टक्क लाएर बाटो तताउनु पर्ने हुन्छ जस्तो लाग्यो है। अब यहाँ आएर चाहिँ फोकटिया फर्किनु पऱ्यो भने त बिजोग रमाइलो हुन्छ नि त फेरि यहाँबाट है। अब कहाँबाट जाउँ, यो यहाँबाट लाग्नुपर्ने ठाउँ हो क्या लाग्ने चाहिँ होइन, यो काठमाडौँ फन पार्क भन्छ यसलाई। यहाँ चाहिँ शनिबार शनिबार बच्चाहरू घुम्न आउने ठाउँ हो क्या। कता हौ मासतिरको टिप्पै परेन, के गर्ने होला त। आमामा यहाँ के लेखेको छ, रातो झोला एउटा छ अनि एप्रोक्स 15-20 केजी अरे स्कुटरको अगाडि जान्छ, स्कुटर ओन्ली अरे। हेत्तेरिका यस्तो यस्तो पो आइरह यार। स्कुटर भयो भने चाहिँ सजिलो चाहिँ हुन्छ पठाउ गर्नलाई खास चाहिँ होइन, मान्छे मात्रै नभएर चाहिँ स्कुटरमा त सामान पनि हाल्न यसरी मिल्यो नि त होइन, बाइकमा त मिल्दैन। यस्तो हुन्छ क्या यतातिर चाहिँ। अब यहाँबाट यतातिर मासतिर जानै पाउँदैन, वान वे हो, साट्ट अब तलतिर जानुपर्ने हुन्छ। सो त्यही नै हो गाइस होइन। अब म यहाँबाट चाहिँ उतातिर जान्छु होइन, सुन्धारा जान्छु। सुन्धारा गएर अब त्यहाँबाट टिपहरू यसो हेर्छु अनि जानुपर्ने हुन्छ। सो गाइस तपाईँहरूले धरहरा देख्न सक्नुहुन्छ होइन। अब यो धरहरा पनि अब पुरानो धरहरा चढिएन, नयाँ धरहरा चाहिँ चढिदिउँ न त भनेर सोचेको, खै यो थाहा छैन हौ यो कहिलेतिर खुल्छ कहिले खुल्दैन होइन। अस्ति आशिका तामाङ दिदीले यहाँनिर धरहराको नि 200 कति टिकट अरे चढ्नलाई, अलिक महँगो भयो, घटाउनुपर्छ, 50 रुपियाँ बनाउनुपर्छ भनेको भिडियो चाहिँ देखाएको थिएँ मैले। त्यो पनि अब कहिले खुल्छ थाहा छैन मलाई चाहिँ। आम्मामामामा यहाँ हेर्नु ल पठाउ ल, ए कति धेरै छ यहाँनिर पठाउ। सुन्धरा हो होइन, यहाँनिर चाहिँ यसलाई सुन्धरा पनि भन्छ, आरएनएसी पनि भन्छ होइन। यति धेरै गाडी हुन्छ यहाँनिर। कसरी चाहिँ मासतिर जाने त अब, खै खाली फर्किनु पर्ला जस्तो छ यार। यस्तै हुन्छ क्या, यस्तै हुन्छ यतातिर चाहिँ। अब हेर्नु त कति यहाँनिर झ्याउ पो म कति घुमिसकेँ होइन, उहाँ पल्लो छेउदेखि। अब एकचोटि यतातिर यो न्यु रोड, अब चाहिँ यो न्यु रोड आउँदैछ है गाइस होइन। यो चाहिँ न्यु रोडको गेट हो, टक्क लाएर होइन। म न्यु रोडतिर छिर्दैछु। अब यता पाउँछ कि पाउँदैन, यता पनि एकैछिनमा उडिहाल्छ। फेरि यतातिर आयो भने चाहिँ प्रायः तलतिर हुन्छ नि, ललितपुरतिरको त्यतातिरको मात्रै आउँछ कि प्रायः चाहिँ होइन टिपहरू पनि। ल हेर्नुहोस् गाइस, न्यु रोड अहिले कस्तो सफा छ होइन। न्यु रोड यस्तो दामी बनाएको छ नि अहिले, जताततै पार्किङहरू पनि छैन, पार्किङहरू पनि सबै हटाइदिरहेको छ होइन। दामी छ हेर्नु न, कस्तो क्लिन छ हेर्नु न, कति क्लिन छ यहाँनिर है। बिहान बिहानै पानी पनि हाल्छ क्या हो, बिहानै आउनुपर्छ, बिहान पुरै सफा गरिरहेको हुन्छ क्या यतातिर त। यस्तो राम्रो ठाउँ छ नि त अहिले त न्यु रोड त। अब म चाहिँ यत्तिकै घुम्या घुम्यै गर्नुपर्ने हो कि के हो कुरो खास। Chandragiri Jorpati 1.4 kilometre pickup नै छ यार। सबै पठाउ है पठाउ छ क्या यतातिर हेर्नु है, कति धेरै पठाउ हुन्छ यता। उठ्यो यार, काउन्टर बोर्डबाट यता भनेको रहेछ होइन, छिर्न दिन्छ कि दिँदैन, एकचोटि कल गरेर जानुपर्ने हुन्छ म है। हजुर लोकेसनमै हुन्छ? हस् म आएँ है त।
अब म असन जाने भएँ त, असन, असनको रातो साडी चार पाङ्रे गाडी भन्ने गीत छ नि, ट्याक्कसँगले असन जाँदैछु। यसलाई चाहिँ ऊ भन्छ क्या, यो चोकलाई के पो भन्छ हौ, हामी होलीमा यता आउँछौँ नि, यो के पो भन्छ यसलाई, बिर्सेका, यो के पो हो यो, होलीमा आउँछौँ नि हामी, होलीमा आएर यतातिर खेल्छौँ नि, हो त्यो हो क्या यो। यो पृथ्वीनारायण चोक कि खोइ के भन्छ हौ। यहाँनिर होलीमा यस्तो मान्छे हुन्छ नि, पोहोर साल नै होला हामी यतातिर आएर पुरा रैला गरेको थियौँ होइन। कता हौ सर, होलीमा त यहाँनिर त यो बाटोमा त मान्छे हिँड्ने पाइलो के मान्छेको पाइलो हिँड्ने ठाउँ नै हुँदैन, त्यस्तो साह्रो भिड हुन्छ। निसासिएर यार, थेत। हेर्नुहोस् यहाँनिर कस्तो कलर पनि एउटै खालको लाएको छ। ओ बालेन सरले, हाम्रो काठमाडौँको बालेन सरले चाहिँ होइन त्यस्तो अब घरहरूमा चाहिँ एउटै खालको कलर लाउने भनेर उ गर्नुभएको छ अरे होइन, त्यही भएर हेर्नु त है सेतो कलरको जस्तो लाइक हुन्छ नि त्यो अरबी कन्ट्रीहरू हुन्छ नि, जस्तो कतार साउदी दुबईहरू जस्तै हो त्यस्तै क्या, त्यहाँ पनि अब एउटै खालको कलर हुन्छ नि त, त्यस्तै बनाएर हेर्दै राम्रो है। फेरि यस्तो चाहिँ होइन, अब यस्तो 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 कलरमा चाहिँ खास चाहिँ फेरि धुलोहरू पनि नलाग्ने क्या, धुलो अझै धुलो कलरको हुनुपर्ने, त्यस्तोमा अझै लाग्दैन नि कलर अरे धुलोहरू लाग्दैन के, धुलो धुलो त्यो घिउ घिउ कलरको हुन्छ नि त्यस्तो घरमा त्यस्तो खालको कलरमा चाहिँ ऊ लाग्दैन क्या त्यो माटोहरू खासै। खै कता लेफ्ट? असन त यता मेरो लेफ्टतिर होइन, यता माथितिर। ओके ओके ल, ए मैले देखिसकेँ, ल ल ल हुन्छ हजुर होइन, ल हजुर हजुर बस्नु त। यतातिरको बाटोहरूमा लोकेसनले पनि राम्रो देखाउँदैन रहेछ घरिघरि, अनि मलाई पनि राम्रोसँग थाहा छैन कि, थाहा छ भने भन्नु ल। ए हुन्छ हस्, पुरै बाटो बनाइरहेको रहेछ। यहीँ हो हुन्छ ल। फाइनली म चाहिँ यहाँ आइसकेको छु होइन, ट्याक्क लगाएर। कहाँ भने यो चाहिँ अब चन्डोलै भन्छ भन्न चाहिँ होइन, अब जे होस् यहाँ चाहिँ टिचिङदेखि नजिकै पर्छ होइन। अब टक्क लगाएर यहाँदेखि चाहिँ अब मासतिर मासतिर मात्रै हान्ने हो। बल्ल बल्ल आयो यार तलतिरबाट। ए कहाँको यो बुढानीलकण्ठ कहाँ त 1.2 किलोमिटर। ल रुम पो जान्छु बुढानीलकण्ठको यो एसएफ भयो भने त। ल साँच्ची भनेको म लो रेटमा एसएफ चाहिँ गरेको छु होइन, एसएफ मेरो चाहिँ भयो भने पुऱ्याउने अनि रुम जाने, खाना खाने बेला पनि भयो, 10:30 भइसकेको छ होइन। अब एसएफै भयो, एसएफ भयो ल 135 रुपियाँको भयो। तर यो कहाँ हो यार यो, यता त दायाँ बायाँ हेर्नु पनि पर्छ है, फेरि पुलिसले ट्राफिकले फेरि हानिदिइहाल्छ होइन। एकदम चलाक हुनुपर्छ नत्र गाह्रो छ है। हजुर हो, हजुर हो, ए 1100 1230 भएछ। अँ यहाँबाट निस्किन्छ होला, यहाँ बसुन्धरा निस्किनु पर्ने हो। सो अलराइट गाइज होइन, अब यो चाहिँ मेरो लास्ट ट्रिप होला बिहानको, मतलब बिहानको सिफ्ट कस्तो लागिरहेछ होइन। हेरौँ अब माथि के कस्तो अवस्था आउँछ, नत्र भने म अब सरस्वती यो ट्रिप गरेपछि खानासाना खान्छु, खाना जान्छु, त्यस पछाडि चाहिँ अनि फेरि निस्किने भन्ने प्लान हो। हेरौँ के कस्तो हुन्छ। यहाँबाट कता यो त यो कता हो यो। सो अलराइट गाइज होइन, अहिले चाहिँ म टोखाको बाटो जाँदैछु मान्छे लिएर। अब टक्क यता खोइ निलेखु कि खोइ के पो भन्नुभयो ठाउँको नाम पनि, लिपुलेख कि निपुलेख खोइ के भन्नुभयो होइन, त्यहाँ जानुपर्ने रहेछ। अब यताको यो बाटो रहेछ नि त, हेर यहाँ पुरै ट्राफिक नियमको पालना भएन है, पुरै हेलमेट बिना। टक्कसँगले यहाँ भाइरल रोडको बाटो आइयो होइन। यहाँ चाहिँ बेलुकातिर एकदम मान्छेहरू आउँछ क्या। हामी अस्ति यहाँ आएर बस्यौँ होइन, बस्यौँ यसो चट्ट भ्यूहरू हेऱ्यौँ, यसो खाजासाजा खाएर फर्केको होइन। यहाँदेखि दामी भ्यू देख्छ तलतिरको होइन, बेलुका चाहिँ दामी छ। ओके ओके ल हजुर, सेवा छ भएन टल्केर भयो भयो ल।
मेरो
हेलो सानो मान्छे, के हो तिम्रो नाम?
बोल्दैन।
नबोल्ने?
1.5 वर्षको।
कस्तो राम्रो हो, कस्तो राम्रो टोपी, thank you. आयो है त, खै बाई गर त, खै बाई।
बाई गरिदिनु।
अरे गुड गर्ल, ल बाई। सो अलराइट गाइज होइन, अब म यो निपुले कि के भन्ने ठाउँमा पनि आइसकेँ, यसलाई नै भन्दो रहेछ है। अब म यहाँबाट चाहिँ टोखा फर्किने कुरा हुँदैन, टक्क लाएर अब नारायणथान जानुपर्ने हुन्छ, नारायणथानसम्म खाली नै जानुपर्छ। राइट गाइज होइन, अहिले चाहिँ म फाइनली यहाँ बुढानीलकण्ठमा आइसकेको छु। बुढानीलकण्ठ नारायणथान टेम्पल नजिकै होइन। अनि अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ किनभने 11 बजिसकेको छ होइन। तपाईँहरूलाई देखाइदिउँ न, 11 बजेको, 11 बजिसकेको छ यहाँनिर होइन। बिहानको 6:15 भनिसके पछाडि 6 बजीदेखि नै काउन्ट गर्दा हुन्छ होइन। 6 बजीदेखि 6 5 11 भनेपछि 5 घन्टामा मैले चाहिँ कति अर्निङ गरेको छु भन्ने कुरा होइन। अब मैले टोटल इन्कम तपाईँहरूलाई देखाउन गइरहेको छु। अब टोटल चाहिँ मैले फेयर्स अन्ली चाहिँ 1216 रुपियाँ कमाएको छु होइन। 1216 मध्ये चाहिँ अब 121 रुपियाँ सर्भिस पेमेन्ट गर्दाखेरि चाहिँ 1094 यानि कि 1100 रुपियाँ चाहिँ अनलाइन छ भनिसके पछाडि अफलाइन मैले अघि 400 रुपियाँ गरेको थिएँ होइन। 400 अफलाइन र अनलाइन कति, अनलाइन 1100 गर्दाखेरि कति भयो, 1500 भयो होइन। 1500 रुपियाँ चाहिँ मैले 5 घन्टामा कमाएको रहेछु होइन। ती 500को पेट्रोल मैले बिहान हालेको थिएँ होइन। अनि पेट्रोल चाहिँ अब सबै सक्यो होइन। पेट्रोल चाहिँ अझै 1.5 लिटर छ होला होइन। अब बाँकी पेट्रोलले पनि अर्निङ गर्न सकिन्छ होइन। अहिलेको लागि चाहिँ होइन 5 घन्टामा चाहिँ जे होस् मैले टोटली 1500 रुपियाँ चाहिँ अर्निङ गरेको छु। पेट्रोल कटाउँदा पनि 1000 रुपियाँ चाहिँ अर्निङ भएछ भनौँ न। सो त्यही नै हो गाइज होइन, जसले भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो उहाँ सबैजनालाई thank you so much भन्न चाहन्छु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै किप सपोर्टिङ, किप लभिङ भन्न चाहन्छु। र आउने दिनहरूमा पनि भ्लगहरू पनि अब निरन्तर आउनेछ भन्दै आजलाई चाहिँ यति नै। See you next vlog, bye bye.